दुर्गा प्रसाईले अहिले राजा ल्याउँछु पनि भनेका छन्। यो अहिले जुन आन्दोलन गरेर यो राजा ल्याउँछु भन्दै गर्दाखेरिमा राजावादी भनौँ राज संस्था चाहने व्यक्तिहरूले पनि दुर्गा प्रसाईलाई पत्याउने अवस्था छैन क्या यतिखेर, पत्याइरहेको छैन।
हो म हो ठ्याक्कै
जस्तै राप्रपाले पत्याएको छैन, तपाईँ पनि एक किसिमले भने राजा चाहिन्छ भन्ने व्यक्ति हो, तपाईँले पनि पूर्ण रूपमा पत्याउन सक्नुभएको छैन।
हो। कस्तो यस्तो सान्दर्भिक प्रश्न गरिदिनु भयो तपाईँले। संसारमा असफल भएका र फेल भएका ले मात्रै मवाद भन्छ, बुझ्नुभयो भएन?
हो।
जसले मवाद भन्छ नि, तपाईँले के बुझ्नुहोस् त्यसबाट भन्नुहुन्छ भने यो असफल हो, यो अयोग्य हो, यो बेकापिल हो, यो नामर्द हो, यो असक्षम हो भन्ने कुराहरू बुझ्नुपर्दछ हामीले। एजेन्डा अत्यन्तै माथिल्लो तहको लिने र हरकत चाहिँ एकदम निच गर्ने, त्यसले गर्दाखेरि कसैले पनि विश्वास गर्दैन। तपाईँले पनि विश्वास गर्नु भएन र यो यत्रो सान्दर्भिक प्रश्न गर्नुभयो, तपाईँले विश्वास गर्नु भएको छैन।
हो।
म त आफै राजनीतिक शास्त्रको विद्यार्थी हुँ, उमेरले पनि आधा शताब्दी बिताइसकेको मान्छे हुँ।
हो। हो।
अध्ययन अनुसन्धानका नाममा मैले 200-400वटा क्या रिसर्च गरिसकेको व्यक्ति हुँ। अनि राष्ट्रसंस्थात्मक शासन प्रणालीको एउटा वैचारिक वयस्कता प्राप्त गरेको व्यक्ति हुँ।
दुर्गा प्रसाईको अहिलेको हरकतले, दुर्गा प्रसाईको अहिलेको गतिविधिले तपाईँलाई के लाग्छ डाक्टर साहब, दुर्गा प्रसाईको यो आन्दोलन सफल होला?
दृष्टिकोण लिएर त्यस कारणले म देख्दिनँ त्यो योग्यताबाट कुनै पनि आन्दोलन, त्यो आन्दोलन होइन है।
तर
फेरि मैले गोकर्णजी, मैले एउटा कुरा भने तपाईँलाई, दुर्गा प्रसाईजीको त्यो योग्यताबाट गणेउला पनि मर्दैन।
अहिले गर्न खोजेको दुर्गा प्रसाईले आन्दोलन होइन?
अब उहाँको चेतनाबाट त त्यसलाई आन्दोलन भन्ने परिभाषा गर्न सकिएला, उहाँको चेतनाबाट है, फेरि उहाँको चेतनाबाट, ज्ञानबाट, विवेकबाट। तर राजनीतिक शास्त्रको दृष्टिकोणले यो भनेको के हो भन्नुहुन्छ भने माछा मारेको भन्नसम्म सुहाउँछ, बल्छी हानेको।
होइन, दुर्गा प्रसाईले कुनै सभा जुलुस यो कार्यक्रम गर्न खोजेको होइन क्या, उहाँले त शुद्ध आन्दोलन गर्न खोजेको हो। त्यो आन्दोलन पनि यो व्यवस्था विरोधी आन्दोलन, सत्ता पल्टाउने आन्दोलन। त्यस कारणले अहिलेको सरकारले, प्रशासनले आन्दोलन गर्नको लागि स्वीकृति नदिने कुरा गरिसकेका छन्, अनुमति नदिने कुरा गरिसकेका छन्। तैपनि हामी अनुमति नदिए पनि, स्वीकृति नदिए पनि आन्दोलन गर्छौँ, पक्राउ गर्छौँ भने गर, म त पक्राउ दिन तयार छौँ भनेका छन् दुर्गा प्रसाईले।
एउटा चाहिँ माझीले तपाईँको चाहिँ त्यो
बल्छी।
बल्छी हानेर खोलाका माछा सकिन्छन् भन्ने अनुमान लाउनु हुँदैन हामीले। दुर्गा प्रसाईको अहिले जे भने पनि भयो, सशस्त्र द्वन्द्व भने पनि भयो, क्रान्ति भने पनि भयो, आन्दोलन भने पनि भयो, जे भनेर तपाईँहरू परिभाषा गर्नुहोस् त्यो तपाईँहरूको चेतनाको विषय हो अथवा सम्बन्धितको चेतनाको विषय हो, होइन। तर दुर्गा प्रसाईले गर्ने क्रिया भनेको खोलामा बल्छी हाल्ने मात्रै हो,
त्यही कुराले नै अस्ति पनि जुन जेनजी आन्दोलन हुनुभन्दा अगाडि केपी ओलीको सरकारले त्यसरी नै विद्यार्थीहरूलाई जेनजीहरूलाई नजरअन्दाज गरेको कारणले सत्ता पलट भयो, भाग्नु पर्यो।
होइन नि।
अब त्यस्तै स्थिति आयो।
यता सुन्नुहोस्, यता सुन्नुहोस्,
अब सुशीला कार्कीले पनि दुर्गा प्रसाईलाई त्यही झिङ्गा हो, माछा मारे जस्तै हो भनेर सोच्लान् र फेरि भाग्नुपर्ने दिन आउला।
होइन होइन, यसमा चाहिँ होइन, यसो होइन होइन, म भन्दैछु तपाईँलाई, जेनजी भनेको के हो भन्ने बुझ्नुपर्छ पहिला,
त्यो दिन पनि आउन सक्छ नि, इतिहास छ नि, अहिले भर्खरै धेरै भएको छैन। हो।
बुझ्नुभयो भएन? अनि दुर्गा प्रसाई के हुन् भन्ने पनि बुझ्नुपर्छ फेरि, बुझ्नुभयो भएन? त्यसपछि जेनजी भनेका के अरे शताब्दीलाई विभाजन गरेर निस्केको समूह हो, बुझ्नुभयो भएन?
हो।
उमेर समूहको दृष्टिकोणले
हो।
जेनजीको लिगेसी मोजाम्बिकमा पनि भयो, श्रीलङ्कामा पनि भयो, बङ्गलादेशमा पनि भयो, लेबननमा पनि भयो, मोरक्कोमा पनि भयो। जेनजीको ब्याकग्राउन्ड चाहिँ त्यो हो, ब्याकग्राउन्ड त्यो हो जेनजीको।
हो।
अनि दुर्गा प्रसाईको ब्याकग्राउन्ड के हो? दुर्गा प्रसाईको ब्याकग्राउन्ड नेकपा माओवादी अनि नेकपा एमाले, केपी ओलीको रैतान अनि राजसंस्थात्मक शासन प्रणाली। एकचोटि तुलना गर्नुहोस् न।
होइन, तपाईँहरू सधैँ भन्नुहुन्छ नि त रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ, दुर्गा प्रसाई राजावादी किन बन्न सक्दैनन्?
होइन, यता सुन्नुहोस् न, सुन्नुहोस्, विचार भन्ने कुरा छ नि, चोर्नु विचार हो, तपाईँले त्यसरी तुलना गर्नु भएन। त्यो के अरे एउटा कसले भनेको थियो यो यही विषय चाहिँ फलानु रत्नाकर ए माधव नेपालले पछि चाहिँ माधव नेपाल जत्तिकै भ्रष्टाचारीको रूपमा मैले दुर्गा प्रसाईलाई हेर्न मिल्छ?
मिल्दैन।
मिल्दैन। दुर्गा प्रसाई र माधव नेपाललाई सँगै राख्यो भने दुर्गा प्रसाई धेरै माथि छ
हो।
कानुन के अरे मुलुकको कानुन सम्मान गर्ने विषयमा। अझ देखिन्छ के भन्नुहुन्छ भने योग्यताका हिसाबले पनि माधव नेपालभन्दा दुर्गा प्रसाई योग्य छन् र चेतनाका हिसाबले पनि माधव नेपालभन्दा दुर्गा प्रसाई धेरै माथि छन्। तर विषय चाहिँ के हो भने त्यो दुर्गा प्रसाईले लिएको पोलिटिकल एजेन्डाको जुन स्तर छ त्यो उहाँको क्रियावलीले पुष्टि हुन्छ कि हुँदैन भन्ने मात्रै हो क्या।
हो।
हाम्रो शङ्का हो, हाम्रो चिन्ता हो। अर्थात् यसबाट के बुझिन्छ, तपाईँले कसैको समालोचना गर्नुभयो, तपाईँलाई पीडाबोध भएर हो। दुर्गा प्रसाईको योग्यता छ त राष्ट्रसंस्थात्मक शासन प्रणाली ल्यायो भने त्यसलाई प्रवाह गर्ने?
प्रधानमन्त्री बन्ने योग्यता छ कि छैन दुर्गा प्रसाईसँग?
कसले?
राजा आयो भने त प्रधानमन्त्री उहाँ नै त होला नि।
दुर्गा प्रसाईको ठ्याक्कै योग्यता त मैले भनिनँ, म अहिले त्यो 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 योग्यता, तर सुशीला कार्कीको चाहिँ के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीको कार्यालयमा कार्यालय सहयोगी हुने भूमिका हो, योग्यता हो।
सुशीला कार्कीको प्रधान न्यायाधीश भइसकेको मान्छेको
तपाईँले बनाइदिए पनि हुन्छ अहिले प्रधान न्यायाधीश,
त्यो मिल्छ?
किन नमिल्ने? तपाईँले बिएल गर्नुभएको छ भने मिल्दैन?
नियुक्ति गरिदिने मात्रै हो।
हो, तपाईँले बिएल गर्नुभएको छ भने तपाईँले अहिले जे बनाइदिए पनि हुन्छ।
भनेपछि दुर्गा प्रसाईको हैसियत चाहिँ के हो त? सुशीला कार्कीको भन्दा माथि कि तल?
त्यो त उहाँले नै आफै जज गर्नु होला नि त, त्यो विषय के हो भन्ने।
पढाइको हिसाबमा त सुशीला कार्की धेरै माथि हुन् दुर्गा प्रसाई भन्दा।
कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कसैको जज गरिन्छ नि, कसैको जज गर्ने भन्ने हुन्छ नि, त्यो जज गर्न लायक पनि हुनुपर्छ क्या, बुझ्नुभयो नि?
होइन, केपी ओलीले मलाई म आफै योग्य भनिराख्दाखेरिमा
तपाईँलाई अहिले मैले मान्छेको रूपमा जज गरेँ भने स्वाभाविक रूपमा म मान्छेको रूपमा तपाईँलाई चाहिँ परिभाषित गर्न सक्छु। किनभने मान्छेले गर्ने नित्य कर्म तपाईँले गर्नु, तपाईँ पनि अक्सिजन लिनुहुन्छ, मान्छेले पनि अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ, कार्बन डाइअक्साइड फाल्छ, तपाईँ पनि फाल्नुहुन्छ, खाना खानुहुन्छ, नित्य कर्म गर्नुहुन्छ, हिँड्नुहुन्छ, बस्नुहुन्छ, सुत्नुहुन्छ, खानुहुन्छ, परिवार छ, तपाईँ मान्छेका रूपमा परिभाषित गर्छु, गर्न मिल्यो।
हो।
तर तपाईँले अहिले डक्टर भनिदियो भने हुन्छ कि हुँदैन? त्यस कारण तपाईँले अहिले डक्टरका रूपमा जज गर्न मिल्छ कि मिल्दैन? तपाईँले इन्जिनियरका रूपमा जज गर्न मिल्छ, तपाईँले पत्रकारका रूपमा जज गर्न सकिएला,
हो।
बुझ्नुभयो नि? किन जज गर्न सकियो भने तपाईँसँग पत्रकारिताको योग्यता थियो र मैले पत्रकारका रूपमा जज गरेँ, अनि त्यहाँ के छ त जज गर्ने?
हो। भनेपछि कुनै योग्यता छैन।
तपाईँ त्यसरी बुझ्नु न, त्यसरी तपाईँले भनेकै जसरी बुझ्ने पनि त्यो तपाईँको अधिकारको प्रश्न भयो। तर मैले के भने मैले जुन तपाईँलाई भने नि, तपाईँले पत्रकार भएकै कारणले मैले पत्रकारका रूपमा, असल पत्रकारका रूपमा एउटा जज गरेँ भनौँ न, अनि केही पनि नभएपछि के आधारमा तपाईँ जज गर्नुहुन्छ?
जस्तो अब अहिले गृह
हेर्नुहोस्, अर्को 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 म यसैमा जोडिदिएँ पनि एउटा विषय, तपाईँले गणतन्त्रात्मक शासन प्रणाली ठिक छ भनेर उत्पत्ति भएको व्यक्ति राष्ट्रसंस्थात्मक शासन प्रणाली ठिक छ भनेर आन्दोलन गर्छ भन्ने विषयलाई तपाईँले कुन आधार के एलिमेन्टले त्यसलाई मापन गर्नुपर्छ, गर्न सक्नुहुन्छ? जस्तो राजेन्द्र लिङ्गदेनजीले राष्ट्रसंस्था पुनर्स्थापनाको आन्दोलन म गर्छु
हो।
भने भए यसले सक्छ सक्दैन, गर्छ गर्दैन, यसको प्रभाव कति हुन्छ, असर कति हुन्छ, यसका फाइदा के हुन्छन्, यसका बेफाइदा के हुन्छन् भनेर जज गर्न सकिन्थ्यो।
हो।
अब दुर्गा प्रसाईले के भनेर जज गर्नुहुन्छ? अझ फेरि इतिहासले एउटा नयाँ सम्झाइदिनु भयो तपाईँले। तपाईँले एउटा कुनै पनि कम्युनिस्ट ब्याकग्राउन्ड, कम्युनिस्टको सिद्धान्त बुझेर अगाडि बढेको मान्छे कहिले पनि राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षधर हुँदैन। जस्तो हो, केही पटमूर्खहरूले, केही अज्ञानीहरूले, केही अज्ञानताका महारथीहरूले सीपी मैनाली र राधाकृष्ण मैनालीहरूलाई राजावादी देखे।
हो।
अनि कसै कसैले चाहिँ तपाईँको चाहिँ नि, कसै कसैले चाहिँ नि के अरे भीमरावलाई पनि राजावादी देखे, बुझ्नु भएन?
हो। हो।
जुन दिन भीमरावलाई केपी ओलीले निकाल्यो नि, त्यस दिन चाहिँ नि मसँग तपाईँहरू जस्तै एउटा सञ्चार भीम रावलले चाहिँ नेकपा एमालेबाट कारवाही गरियो भन्ने विषय प्रश्न गरिसकेपछि तपाईँलाई कस्तो लाग्छ यो विषय भनेर उहाँले सोध्नु भएको थियो क्या।
हो।
मैले के भनेको थिएँ भने भीम रावल भनेको त केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो, नट औरा, यो सत्य होइन। केपी ओलीको फोटोकपी हो र सत्य चाहिँ होइन। यसले जुन विचारले यसलाई छोड्यो, यो छोड्यो भनेर भनिएको छ त्यो चाहिँ सत्य होइन है। यो फोटोकपी हो केपी ओलीको, भनेर भनेको थिएँ, आज पुष्टि भयो त्यो कुरा। त्यस कारणले म दुर्गा प्रसाईका विषयमा पनि त्यही भन्छु, यो मेकानिकल रिप्रोडक्सन not aura, यो सत्य हो कि होइन?
जस्तो अब अहिले यतिखेर गृहमन्त्रीको कुरा गर्दाखेरिमा सुदन गुरुङले अस्ति भन्दै थिए, मैले त हर्क सम्पाङलाई गृहमन्त्री बनाउन चाहन्थेँ, तर मलाई फसाइयो, धोका दियो, मलाई झुटो कुरा गरियो, त्यस कारणले ओमप्रकाश अर्याललाई अहिले गृहमन्त्री बनायो। ओमप्रकाश अर्यालले केही कामै गर्न सक्नु भएन, उहाँलाई जसरी भए पनि अब हटाउँछौँ, यदि जेनजीको माग पुरा नगरे चुनावमा पनि जान दिँदैनौँ भनेर अहिले गृहमन्त्री ओमप्रकाश अर्याललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, त्यो त मूल्याङ्कनको विषय भएन।
मूल्याङ्कन गर्न सकिन्न?
तपाईँले त्यो ओमप्रकाश ओमबहादुरको पनि त्यस्तो पनि मूल्याङ्कन हुन्छ भन्नु
उहाँ गृहमन्त्री मूल्याङ्कन हुँदैन भने देशको गृहमन्त्रीको।
कसले? तपाईँले त्यो पदस्थापनामा बस्ने मान्छे भनेको तपाईँ त्यहाँ बसिरहनु भएको छ, तपाईँ बसिरहनु भएर पत्रकारिताको भूमिका निर्वाह गरेन भने तपाईँले के हुन्छ? म अनि तपाईँ के प्रश्न गर्दै हुनुहुन्छ भने म चाहिँ केही पनि तपाईँको अन्तर्वार्ता लिन्न, यो कुर्सीमा बसिरहन्छु, तर तपाईँले मलाई पत्रकारको रूपमा सम्बोधन गर्नुपर्छ है भनेर म के गर्छु, के भन्छु भन्नुहोस् त?
भनेपछि गृहमन्त्री भन्न योग्य व्यक्ति होइन।
मैले आज भनेको यो विषय
उहाँको कामको हिसाबले कसरी हेर्नु भएको छ?
यो उहाँको मात्रै होइन भने यो सरकारको पनि।
कामै केही गरेका छैनन्।
तपाईँले त जन्मिँदा बित्तिकै रुनु पर्यो क्या, त्यो रोयो भने यो जीवित फ्रेगमेन्टेड मासु हो, अर्थात् यो चाहिँ एउटा जीवित मासुको डल्लो हो भन्ने पुष्टि गर्छ बच्चाले, बुझ्नुभयो भएन?
अब
अनि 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 के अरे तपाईँको गृहमन्त्रीको भूमिका त्यही हुन्छ।
केपी शर्मा ओलीलाई पक्राउ गर्ने विषय।
त्यसले उनले त म फ्रेगमेन्टेड मासु अथवा मासुको डल्लो हुँ, म जीवित मासुको डल्लो हुँ भन्ने पनि पुष्टि गरेको छैन। अनि त्यसलाई के भन्नुहुन्छ? एउटा बनाइदिएको कुर्सीमा बस्नु भन्ने मात्रै त्यसको मूल्याङ्कन, त्यसको योग्यता को।
तर हेर्नु न, धम्की दिन्छन् नि, हेर्नुहोस् न, अब अहिले जुन केपी शर्मा ओलीलाई बयानको लागि सिंहदरबार बोलाउने कुरामा त यदि बोलाइयो भने 1 लाख एमालेको कार्यकर्ता सिंहदरबारभित्र छिर्छ भनिरहेछन् महेश बस्नेतले। यदि पक्राउनै गर्ने कुरा आयो भने त देश आगो लगाइदेला भन्ने डर छ नि त।
मैले यस्तो यता सुन्नुहोस्,
हेर्नुहोस् न, देशमा युद्ध निम्देला भन्ने डर छ।
अस्ति तपाईँले अहिले कस्तो सम्झाइदियो, अस्ति हाम्रो पनि यस्तै छलफल थियो सानो, म धेरै साथीहरू कुरा गर्दैन। एकजना साथीले चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने निर्वाचन त कस्तो हुनुपर्छ, न्युयोर्कको मेयर जस्तो हुनुपर्छ भन्नु होइन। मैले धेरै खण्डन गरिनँ किनभने त्यो चेतनालाई मैले चाहिँ बुझेँ क्या, बुझिसकेपछि मैले केही चर्चा परिचर्चा गरिनँ। अहिले पछि अमेरिकाको राष्ट्रपतिले कहिलेकाहीँ त्यो शब्दहरू म पनि प्रयोग गर्थेँ, होइन, त्यो गलत शब्द हो, भुस्याले भुक्छ। डोनाल्ड ट्रम्पले के भन्यो भने ए बच्चा त नभुक है त्यसरी भनेर त्यो न्युयोर्कको मेयरलाई चाहिँ भने, बुझ्नु भएन। अनि त्यही भनिसकेपछि अहिले तपाईँले र हामीले केपी ओलीले बोलेका विषय, अहिले अन्तरिम के अरे सरकारमा बसेका मान्छेहरूको विषय, यो त भुसिया भुक्ने मात्रै त हो नि।
सरकारले व्यक्तिहरूको विषय। तर डाक्टर साहब,
अब हेर्नुहोस् त अर्को, तपाईँ कसरी मन्त्री हुँ भन्नुहुन्छ, कसरी मन्त्री हुँ भन्नुहुन्छ? जारी दरखास्त दर्ता गर्ने कि नगर्ने भन्ने विषय क्याबिनेटमा छलफल गर्ने भएपछि त्यसको त्यो कुर्सीको मर्यादा चाहिँ जारी दरखास्त दर्ता गर्ने हो त, एउटा विषय। अर्को विषय, आइजिबी, तत्कालीन आइजिबी चन्द्र के अरे खापुङ, चन्द्र कुबेर खापुङ गरे त जारी दरखास्त।
कुबेर खापुङ गरेनन्, उहाँ आफै अब कारबाहीमा पर्नु हुँदैछ।
अब सुन्नुहोस् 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 न, एउटा अन्तर्गतको मान्छेले तपाईँले दिएको आदेश म गर्दिनँ भन्यो, त्यो उपरको कारबाही, त्यो उपरको एक्सनको क्रिया के हो, क्रिया के हुन्छ त्यहाँभन्दा माथिको गर्न सक्यो।
सकेनन्।
अहिले के गर्यो? अहिले तपाईँले भन्नु प्रश्न प्रतिप्रश्न गरिहाल्नुभयो, सरकारको काम पासो थाप्ने हो, सरकार पासो थाप्छ, सरकारले बदल मार्न पासो थाप्या हो। अहिले तपाईँले भन्नुभयो नि योग्यता हेर्नुहोस्, योग्यता त्यहाँबाट देखिन्छ।
हो।
जुन दिन उहाँको आदेश क्रियान्वयन भएन त्यही दिनको विदिन सेकेन्ड, किनभने ऊ ल इन्फोर्समेन्ट एजेन्सी हो, एजेन्सीको प्रमुख हो, त्यही दिन कारवाही गर्नुपर्छ पर्दैन।
हो।
अहिले चाहिँ आफूबाट होइन, अर्को विधि लगाएर चाहिँ पासो थाप्नु मिल्छ? मिल्छ? राज्य कहिले पनि अपराधी हुँदैन, राज्य जवाबदेही हुन्छ, जिम्मेवार हुन्छ, प्रष्ट हुन्छ। अहिलेको तपाईँको आयोग मार्फत पत्राचार भएको जुन विषय छ नि, आयोगबाट पत्राचार भएको विषय भनेको पासो थापेको, त्यो म बडो विनम्रतापूर्वक निवेदन गर्छु, म बडो श्रद्धा पनि गर्छु।
हो।
जो अहिले कार्की आयोगको अध्यक्ष हुनुहुन्छ नि,
हो।
उहाँले आफूलाई विशेष अदालतको न्यायाधीशका रूपमा जुन इमेज बनाउनु भएको छ, उहाँको एज अ होल जीवनमा उहाँलेको एउटा न्यायिक छवि जुन छ र जुन योग्यताबाट उहाँले विगतमा जुन क्रिया गर्नुभयो त्यो क्रियाको चाहिँ निरन्तरता होस् भन्ने चाहन्छु। तर फेरि तपाईँ हामी यसरी बस्दाखेरि डिस्कसनको एउटा छलफलको पात्र बन्ने प्रयास चाहिँ गर्नु हुँदैन कसैले पनि। तपाईँको आयोगको काम के हो, मैले प्रश्न भनिदिएँ, मैले 2-4 दिन सार्वजनिक पनि गरेको छु।
हो।
जस्तो तपाईँको 23 गतेको विषयमा नरसंहार हो,
हो।
76 जना मान्छे मरेको प्रश्न जोडिएको छ, छोराछोरी मरेको प्रश्न जोडिएको छ, बालबालिका मरेको, छोराछोरीको भन्नुको अर्थ बालबालिका मरेको प्रश्न छ।
हो।
यो प्रश्न नेपाल पक्ष भएको बाल अभिसन्धि मुताबिक यो मानवता विरुद्धको अपराध हो, बुझ्नुभयो भएन? त्यसका अपराधीहरू को हुन्? सरकार छ, कानुन कार्यान्वयन गर्ने निकायहरू छन्, तिनलाई जवाबदेही र जिम्मेवार बनाउने प्रयास गर्नुहोस्, नम्बर 1। नम्बर 2, 24 गतेको जुन घटना छ त्यो बेला राज्य संहार भएको छ।
हो।
23 गतेको नरसंहार, 24 गतेको राज्य संहार, बुझ्नुभयो कि? 24 गतेको राज्य संहार हामी युनेस्को सदस्य पनि हौँ, बुझ्नुभयो भएन? प्रत्येक 100 वर्ष नागेको घरहरूको चाहिँ पुरातात्विक भ्यालु हुन्छ। त्यस कारणले राज्य संहार त्यसको संरक्षण गर्न नसक्ने र त्यसलाई संहार गर्न लाग्ने व्यक्तिहरू का विरुद्धमा छानबिन गर्नुहोस्।
हो।
आयोगले गर्ने त्यो। अहिले फ्याक्ट फाइन्डिङ गर्ने बेला उनी निषेध गर्ने, पहिले तपाईँ फ्याक्ट फाइन्डिङ गर्नुहोस् न, भोलि क्रिमिनल प्रोसिक्युसन, क्रिमिनल इन्भेस्टिगेसन हुँदा, क्रिमिनल प्रोसिक्युसन हुँदा, क्रिमिनल ट्रायल हुँदा गर्ला नि त सम्बन्धित निकायले।
हो।
तपाईँ को अर्काको अधिकारमाथि निषेध गर्ने? बरु मान्छे पुगेनन् भने मान्छे भन्नुहोस्। काम कहिले के हुन्छ भन्नुहुन्छ भने एउटा वेबाट अगाडि आयोगमा मान्छे कमी छन्, मान्छे माग गर्नुहोस्, विज्ञता कमी छ त्यो विज्ञताको चाहिँ माग गर्नुहोस्, विज्ञ भएको मान्छे। मुलुक 7वटा प्रदेशमा विभाजन छ, आयोग 3 जनाको मात्रै गठन भएको छ, 7वटा प्रदेशमा जाने प्रश्न छ। अनि त्यसमा चाहिँ विशेषज्ञहरू चाहिन्छ। गोली कहाँ लागेको थियो, गोली कसरी लागेको थियो, कुन गोली लागेको थियो, के कारणले मृत्यु भयो, विशेषज्ञहरू चाहिन्छ। सिंहदरबार कहाँबाट आगो लाग्यो, कसले आगो लगायो, आगो लगाउने र आगो लाग्ने बिचको अन्तर्सम्बन्ध के हो, त्यसमा सेनाको भूमिका के हुनसक्छ, प्रहरीको भूमिका के हुनसक्छ, सेनाको प्राइमेरी कर्तव्य के हो, सेनाको कन्स्टिट्युसनल ड्युटी के हो, सेनाको लिगल ड्युटी के हो, प्रहरी त्यो अवस्थामा कुन अवस्थामा थियो, सशस्त्र प्रहरीको भूमिका के थियो, हो त्यो विषयमा अगाडि बढ्ने हो क्या आयोग भनेको।
हो।
म फेरि के अरे हाम्रो अध्यक्षज्यूलाई बडो विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँ इतिहासमा मल्लिक आयोग र तपाईँको चाहिँ नि रायमाझी आयोग जसरी स्खलित भयो त्यसै गरी स्खलित हुने क्रियातिर नजानुहोस्। तपाईँको छवि सम्बन्धितहरूको भन्दा बेग्लै छ, सम्बन्धितभन्दा गौरीबहादुर कार्कीको इमेज अलि भिन्नै छ, चरित्र अलि भिन्नै छ, योग्यता अलि भिन्नै छ। त्यस कारणले तपाईँले इतिहासमा प्राप्त गरेको योग्यता, क्षमता, दक्षता, काबिलता, प्रबलता मुताबिक तपाईँ आयोगको क्रिया गर्न म सादर तपाईँ मार्फत निवेदन गर्न चाहन्छु। त्यस कारणले त्यो निषेध गर्ने जुन तपाईँले भन्नुभयो नि त्यो गलत हो, गैरकानुनी हो, भर्सनायोग्य क्रिया हो।
त्यस्तो गर्नु हुँदैन।
डाक्टर साहब, अब यतिखेर रासोपातिरको कुरा गर्दाखेरिमा रासोपा छोड्नेको लर्कै लागेको जस्तो देखिन्छ। सुमना श्रेष्ठले जेनजी आन्दोलनपछि नै छोडेका, अब सन्तोष परियार पनि समानुपातिकबाट सांसद बनेका, अब छोडेर माओवादीतिर लाग्ने भन्ने कुरा आयो। फेरि छोड्ने मात्रै पनि छैन, नराम्रो पक्ष मात्रै पनि छैन, त्यतातिर छिर्नेको पनि लर्कै छ। यतिखेर पत्रकार भोजराज थापाले रासोपाबाट चुनाव लड्ने भन्ने पनि चर्चा पायो। सँगसँगै जुन राजीव खत्रीले पनि पत्रकार नै हुनुहुन्छ, उहाँले पनि त्यहाँबाट चुनाव लड्ने रे रासोपाबाट। छोड्ने र यो जोड्नेको लर्को के हो रासोपाभित्रको?
मैले धेरै पटक तपाईँसँग यो विषयको सेयर पनि गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पोलिटिकल पार्टी होइन भन्ने मैले ओपिनियन सेयर गरेको छु।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भन्नुहुन्छ भने एउटा यसलाई मैले अर्को नामाकरण पनि राष्ट्रिय ठग पार्टी पनि भनेको छु। त्यो पैसा ठग्ने मात्रै होइन, बुद्धि ठग्ने, चेतना ठग्ने, आदर्शता र नैतिकता ठग्ने त्यो समूह हो क्या त्यो, बुझ्नुभयो नि। त्यस कारणले त्यहाँ अवसरवादीहरू जान्छन्, अवसर लिनेले अवसर लिन्छन्, अवसर नपाउनेहरू त्यहाँ निस्किन्छन्। त्यहाँ जाने पनि के का उद्देश्यले जान्छन् भने अवसरका निम्ति जान्छन्।
अवसरकै।
त्यस कारणले यो एउटा अवसरवादी ठगहरूको झुन्ड हो। यसको विचार छैन, दृष्टिकोण छैन, आदर्श छैन, हरकत छैन, योग्यता छैन।
तर समाजमा राम्रा राम्रा इमेज बनाएका व्यक्तिहरू पनि छिरा छन् नि त्यहाँ, हेर्नुहोस् न।
सुन्नु, यता सुन्नु, तपाईँले पृष्ठभूमि नहेरिकन इमेज बन्यो भन्ने विषयमा चर्चा नगर्नुहोस्। पहिला पृष्ठभूमि हेर्नुहोस्, बुझ्नु कि नै? त्यो तपाईँले अहिले राम्रो इमेज भएको भनिदिनु भयो भने तपाईँ काँचो ठहरिनुहुन्छ।
हो।
अलि पाकेको ढङ्गले मूल्याङ्कन गर्नुहोस् क्या। तपाईँले रवि लामिछानेले पोलिटिसियन भन्यो भने त्यो राजनीतिक शास्त्र पढेका मान्छेले तपाईँले के भन्ला?
समाजमा त उहाँको राम्रै इमेज थियो नि।
होइन, इमेज हो त्यो राम्रो भन्ने अघि आयो नि, तपाईँले ठ्याक्कै भन्नुभयो नि, राम्रा राम्रा मान्छेहरू त गए भनेर भन्नुभयो नि त्यो जुन, अनि त्यो पाएको रहेछ त त्यो रवि लामिछानेले पोलिटिसियनका रूपमा परिभाषित गरेको।
हो। हो।
पोलिटिसियनले सहकारी ठग्छ?
के रासोपा भने पत्रकारहरूको मात्रै पार्टी हो?
होइन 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 होइन
पत्रकार चुनाव लड्न थाले, रवि लामिछाने पत्रकारै थियो, भोजराज थापा पत्रकारै, अब राजीव खत्री पनि पत्रकारै।
होइन होइन, त्यो उहाँहरू पत्रकार हो कि होइन त्यो तपाईँले जान्ने विषय हो, म थप चर्चा गर्दैन, म चिन्दिनँ पनि। तर जहाँसम्म राष्ट्रिय ठग पार्टी छ त्यो अवसरवादीको एउटा झुन्ड हो। त्यहाँ अवसरका लागि जान्छन्, अवसर प्राप्त गरेपछि छोड्छन्। र त्यहाँ जाने पनि को हुन् भने पोलिटिकल जिगोलो हुन्। त्यहाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पोलिटिकल जुगेलोको पार्टी हो। जुगेलो भन्ने शब्द तपाईँलाई नयाँ भयो होला, एकचोटि ऊ गरेर हेर्नुहोस्, मेल प्रोस्टिट्युटका रूपमा परिभाषित गर्छ त्यसलाई भन्छन् होइन। यो पोलिटिकल्ली के हो भने पोलिटिकल्ली जुगेलोहरूको पार्टी हो त्यो। त्यसको कुनै पनि विचार छैन, दृष्टिकोण छैन, धारणा छैन, आदर्श छैन, नैतिकता छैन कसैको पनि। त्यो के अरे त्यो फलानु आएर फलानु गयो भन्ने विषयले त्यहाँ माने राख्दैन।
तर अब आउने चुनावमा, अब गर्न खोजेको चुनावमा त राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याउँछन् भन्ने हल्ला छ नि त अहिले त बजारमा।
होइन, त्यो त मलाई चाहिँ नेपालको संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, बोल्ने हक दिएको छ भन्नेले बोल्दा भएकै छ होइन, बोल्दा भएकै छ।
हो।
अनि पार्टी सभापति सहकारीले ठग्छ, राज्यले त्यो अभियोग लाउँछ। पार्टी सभापति जेलबाट बाहिर निस्किँदाखेरि नक्कली कागज तयार गर्छ। ल अहिले मैले तपाईँलाई भने गुगलमा खोज्नुहोस्, एआईमा खोज्नुहोस्, संसारको कुनै पनि पोलिटिकल पार्टीका नेताले त्यो हरकत गर्दैन जुन हरकत रवि लामिछानेले गर्छ।
तर सामाजिक सञ्जालमा त अहिले रवि लामिछानेको चर्चा खोजी यति धेरै छ कि उहाँलाई प्रधानमन्त्री नै बनाइदिन पाए, गृहमन्त्री नै बनाइदिन पाए।
होइन, यसो यता यता सुन्नुहोस्, यता यता सुन्नुहोस्, चोरले प्रधानमन्त्री कसलाई बनाउने भन्ने खोज्छ?
त्यसो भए नेपाली जनता चोर हो त?
होइन, म भन्दैछु चोरले कसलाई खोज्छ? एक दिन तपाईँ बेलायतको इतिहासमा टोरी पार्टीको नेता बेलायतको प्रधानमन्त्री थियो। टोरी भनेको चोरहरूको ग्रुप थियो क्या, जो कहिले भन्नुहुन्छ तपाईँ 17औँ शताब्दीतिर, 17औँ शताब्दीतिर
हो।
क्रिमिनलले चाहिँ को प्रधानमन्त्री होस् भन्ने चाहन्छ। एउटा
त्यसो भए सामाजिक सञ्जालमा आएको त्यत्रा कमेन्ट क्रिमिनलहरूको हो त?
बोनाफाइड मान्छेहरू के भन्छ, के बोनाफाइड मान्छे चाहिँ प्रधानमन्त्री बनोस् भन्ने चाहँदैन। एउटा पाटो त्यो। अर्को पाटो के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ हामीले राम्रो देख्यौँ भने फिल्म खेलाउँछ नि, बुझ्नुभयो नि,
हो।
फिल्म खेलाउँछौँ। तर चाहिँ तपाईँको चाहिँ अमिताभ बच्चनको फिल्म र अनि अर्को कुनैको फिल्म एउटै स्ट्याटसबाट हेरिन्छ? हेरिँदैन नि।
हो।
हिरो त दुइटै फिल्मका छुट्टा छुट्टै फिल्मका छुट्टा छुट्टै हिरो र चाहिँ के अरे भिलेनहरू होला नि त।
हो।
अनि रवि लामिछानेलाई नेता मान्ने भनेको त्यही चेतनाका मान्छेहरू, जो मान्छे कस्तो भने राजनीति गरेपछि ठग्न पाइन्छ, राजनीति गरेपछि लुट्न पाइन्छ, राजनीति गरेपछि ढाड्न पाइन्छ, राजनीति गरेपछि बोल्न पाइन्छ, राजनीति गरेपछि मञ्च पाइन्छ, राजनीति गरेपछि पद पाइन्छ भन्ने मान्छेहरूले के हो भने त्यो चेतनाले है, फेरि त्यो चेतनाका मान्छेहरूले रवि लामिछानेलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको रूपमा मानेका छन्।
अरूले मान्दैन।
अरूले कसरी तपाईँले अहिले तपाईँले त्यो पार्टीका सदस्यले ल्याउनुहोस् न, तपाईँले यो मुलुकलाई कसरी ड्राइभ गर्नुपर्छ भन्यो भने के भन्छ? कसरी ड्राइभ गर्नुपर्छ? तपाईँ समाजवादी हो कि पुँजीवादी हो भनेर सोध्नुहोस् न एकचोटि। अहिले एआईले एउटा शब्द थपिदिया होला, फेरि सिकाइदिन्छ नि त्यो एआईले शब्द बोल्न सिकाइदिन्छ, त्योभन्दा बाहेक अरू के छ? म तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै एकजना उपल्लो तहको चाहिँ नेताले राष्ट्रिय स्वतन्त्र पार्टी यो पार्टी हो भनेर 10 मिनट भाषण गर्नुहोस् त। विरोध गर्नु मात्रै पोलिटिकल पार्टी खोल्नु होइन नि। जस्तो अहिले हामी नयाँ डिस्कोर्समा छौँ, मेरो कन्टेस्टमा कुरा गर्ने हो, हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग सहकार्य गरेर अब सँगै अगाडि बढौँ भन्ने प्रश्न चाहिँ बढौँ भन्ने प्रश्न आयो होइन।
हो।
अनि आइसकेपछि अनि के भयो भन्नुहुन्छ भने हामीले छलफल गऱ्यौँ,
हो।
महिनौँ दिन त्यो विषयमा छलफल गऱ्यौँ। हामी कहाँ जाने? हाम्रो देशभक्तिको परिभाषा के, राष्ट्रवादको परिभाषा के, राष्ट्रियताको परिभाषा के, देशभक्तिको परिभाषा के? कुन कन्टेस्टमा देशभक्तिको परिभाषा गर्दा मुलुकलाई ड्राइभ गर्न सकिन्छ भन्ने एउटा दृष्टिकोण जन्म। हामी पुँजीवादी अथवा समाजवादी या उदारवादी, हामी को? हामी मार्क्सवादी, हामी पुँजीवादी? लामो डिस्कसन भयो। हामीले के कन्क्लुजन ल्यायौँ भने नागरिकतन्त्र 21औं शताब्दीको उत्तरार्धको चेतनाले 22औं शताब्दीका चाहिँ पोलिटिकल एजेन्डालाई चाहिँ के अरे सम्बोधन गर्न सक्ने पोलिटिकल थट भनेको के हो भन्ने सन्दर्भमा हामीले नागरिकतन्त्रको रूपमा परिभाषित गऱ्यौँ। अब यो होइन, हामी जडस्फूर्तवादी होइनौँ, अर्थात् हामी समाजवादी पनि होइनौँ, हामी पुँजीवादी पनि होइनौँ, हामी मार्क्सवादी पनि होइनौँ, हामी उदारवादी पनि होइनौँ। त्यसकारण हामी केमा विश्वास गर्छौँ? प्रगतिशीलतामा विश्वास गर्छौँ। हरेक मान्छेले चाहिँ प्रगतितर्फ उन्मुख हुनुपर्दछ र प्राप्त गर्ने विषय के हो भने सुख, शान्ति, समृद्धि र सुशासनको प्रत्याभूत हो भन्ने विषय एउटा मापदण्ड बनायौँ। अब मुलुकलाई अगाडि कसरी ड्राइभ गर्ने? हामीले के भन्यौँ भने हिजोको अबको चाहिँ जुन परराष्ट्र सम्बन्ध छ नि, हिजोको जुन परराष्ट्र सम्बन्ध छ नि, त्यो परराष्ट्र सम्बन्ध काम लागि भएन।
हो।
त्यस कारणले अब हामीले आजसम्म स्थापित भएका मापदण्डका आधारमा त्यसलाई चाहिँ के अरे विश्लेषण गऱ्यौँ। विश्लेषण गरेर के भन्यौँ भन्नुहुन्छ भने भारतसँगको हाम्रो सम्बन्ध अलिक फरक छ, चिनसँगको सम्बन्ध हाम्रो फरक छ। म जस्तो तपाईँलाई उदाहरण दिन्छु, भारतसँगको सम्बन्ध हाम्रो पिपुल टु पिपुल छ, जनता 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 बिचको सम्बन्ध छ, जनसाङ्ख्यिक सम्बन्ध छ भनौँ न भारतसँग।
हो।
त्यसलाई हामीले यो विशेष प्रकृतिको सम्बन्ध हो है भन्ने परिभाषित गऱ्यौँ भने चिनसँगको हाम्रो सम्बन्ध केमा जोड्यौँ? कनेक्टिभिटीसँग जोड्यौँ, बुझ्नुभयो भने उत्पादनसँग जोड्यौँ, कनेक्टिभिटी र उत्पादन। त्यस कारणले चिनसँगको सम्बन्ध हाम्रो स्ट्राटेजिक हुनुपर्छ, भारतसँगको हाम्रो सम्बन्ध विशेष हुनुपर्छ भन्ने मापदण्ड राख्यौँ। अब चिन र भारतभन्दा बाहेकका देशहरूसँग कसरी हामीले सम्बन्ध कायम गर्ने भन्ने विषयमा एउटा मापदण्ड तय गऱ्यौँ। अमेरिकासँग कस्तो सम्बन्ध हुने, बेलायतसँग कस्तो सम्बन्ध हुने, इरान के अरे इराकसँग कस्तो सम्बन्ध हुने, इजरायलसँग कस्तो सम्बन्ध हुने, युक्रेनसँग कस्तो सम्बन्ध हुने, रससँग कस्तो सम्बन्ध। त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने अब हाम्रो परराष्ट्र नीति चाहिँ 21औं शताब्दीको होइन, यो प्रविधि जस्तो तपाईँको के अरे कृत्रिम बुद्धिमत्तातर्फ उन्मुख भएको चाहिँ उन्मुख हुने जुन अहिले विश्व छ नि, त्यो विश्वको मापदण्डबाट होइन। 22औं शताब्दीको 22औं शताब्दीको तपाईँको चाहिँ नि मानवीय चेतना र कृत्रिम बुद्धिमत्ताको अन्तर्गुलनबाट प्रवाह गर्न सक्ने चाहिँ के अरे पोलिटिकल थट हुनुपर्छ र हाम्रो परराष्ट्र सम्बन्ध त्यो आधारमा निर्दिष्ट हुनुपर्दछ भनेर भन्यौँ। बुझ्नु भएन? त्यस कारणले पोलिटिकल थट पोलिटिकल पार्टी भनेको चाहिँ दुई चारजना चाहिँ के अरे तपाईँको चाहिँ भरियाहरू, दुई चारजना हलिहरू, दुई चारजना गोठालाहरू, दुई चारजना अर्धचेतनहरू, दुई चारजना भतुवाहरू, दुई चारजना कलोवादीहरू बसेर पार्टी स्थापना हुने विषय हो। पार्टी स्थापना भन्ने विषय के हो भने आईले ड्राइभ गर्छ, आई भनेको आइडियोलोजीले ड्राइभ गर्ने हो, बुझ्नुभयो भएन? त्यस कारणले अहिले हामी कहाँ छौँ, जस्तो अमेरिकाको चाहिँ रिपब्लिकन पार्टी के भनेर चिन्छ, यो पार्टी कन्जर्भेटिभ हो है, यो पार्टी चाहिँ के अरे 1648मा चाहिँ भएको वेस्टफालियाको चाहिँ ट्रिटीबाट स्थापित भएको के अरे भूमिको सोभरेन्टीको बारेमा चर्चा गर्छ भन्ने चर्चा गर्यो। त्यसको अल्टरनेटिभमा के अरे तपाईँको डेमोक्रेटिक पार्टी छ नि, त्यो पार्टीले त्यो होइन, भूमि होइन है, पिपुल सोभरेन्टीको बारेमा चर्चा गर्छ।
हो।
त्यसै गरी के अरे तपाईँको चाहिँ नि बेलायतको टोरी र व्हिग पार्टी, कन्जर्भेटिभ र के अरे तपाईँको लिबरल पार्टी, अहिलेका कन्जर्भेटिभ र लेबर पार्टीले के भूमिका निर्वाह गरेका छन्? भारतमा आई काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ नि बीजेपीले के भूमिका हो?
हो हो।
यो मापदण्डबाट एउटा के अरे डिस्कोर्स पोलिटिकल पार्टी ड्राइभ गर्ने हो। परिणाम के हो भन्नुहुन्छ भने आज हामी यहाँ किन भयौँ, किन हामीले 76 जना मान्छेले के अरे बलिदानी, त्यो हाम्रा छोराछोरी जो भविष्य सुन्दर भविष्य हो, हाम्रो भविष्य हो, त्यो त्यही मध्येको कुनै व्यक्ति यो मुलुकको प्रधानमन्त्री हुन सक्थ्यो, कुनै यदि त्यो जीवित भएको भए एउटा विश्व ब्रह्माण्डलाई एउटा नयाँ ढङ्गले के अरे चाहिँ प्रवाह गर्न सक्ने एउटा डाक्टर हुन सक्थ्यो, एउटा वकिल हुन सक्थ्यो, एउटा इन्जिनियर, तर के भयो भने शहादत प्राप्त गर्यो।
हो हो।
अनि त्यो आत्मा जसले 22औं शताब्दीलाई ड्राइभ गर्ने जुन जनशक्ति थियो, त्यो जनशक्तिको चाहिँ सङ्घारको जगमा अनि अहिले बनेका चाहिँ के अरे तपाईँको चाहिँ नि पोलिटिकल पार्टी, त्यो नेपाली के अरे तपाईँले अझ सुन्दा पनि तपाईँ के अरे नेपाली कम्युनिस्ट पार्टी भारतीय कम्युनिस्ट पार्टी जस्तै भन्ने भन्थ्यो।
हो हो हो।
17,000को मासु, 17,000को रगत पिएर पिएर अनि पोलिटिकल पार्टी खोल्नेलाई त्यसलाई पोलिटिकल पार्टी भनिन्छ। पार्टी सभापति पिटी, म तपाईँहरू सिङ्गापुरबाट नेपाल आउँदाखेरि यहाँ आज यो त आउनै थिएन, किन कसरी आयो भन्ने आम नेपाली जनतामा प्रश्न खडा गर्ने पार्टी हुन्छ, पोलिटिकल पार्टी हुन्छ।
हो।
त्यसको उपसभापति त्यो पूर्णबहादुर खड्का जो शेरबहादुर देउपाको कार्यालय सहयोगीको भूमिका निर्वाह गर्न सक्ने योग्यता छैन, अनि ती पार्टीका सभापति हुन्छन्। बाख्रा चोर्नेहरू, घडी चोर्नेहरू पार्टीका नेता हुन्छन्। हेर्नुहोस् त, होइन, यो विषय के हो भन्नुहुन्छ भने मैले अत्यन्त वेदनायुक्त ढङ्गबाट यो विषयहरू व्यक्त गरिराखेको, बुझ्नुभयो नि। अहिले तपाईँलाई जीबी राई नेपालमा ल्याइदियो भने काङ्ग्रेस र एमालेका अधिकांश माथिल्लो लेभलका मान्छेहरू त्यससँग कनेक्सन हुन्छ, त्यस कारणले जीबी राईको संरक्षण गरेको अवस्था छ।
हो।
अनि तिनलाई तपाईँ हामीले पोलिटिकल, त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने भाद्र 23 गते र 24 गतेको, भाद्र 23 गतेको नरसंहार र भाद्र 24 गतेको राज्य संहारले के इस्टाब्लिस गरिदियो भने, अर्थात् मैले फेरि यसलाई जोड दिएर भने 23 गतेको नरसंहार र 24 गतेको राज्य संहार र 23 गतेको मानवता विरुद्धको अपराध र 24 गतेको युद्ध अपराधले विगतलाई चाहिँ के गरिदियो तपाईँको चाहिँ भने औचित्यहीन बनाइदिएको छ। अब हामी नयाँ डिस्कोर्समा जानुपर्छ अगाडि। त्यो डिस्कोर्स, त्यो जुन ग्याप छ, त्यो डिस्कोर्सलाई हामी जत्तिकै योग्य मान्छेले ड्राइभ गर्न सक्छौँ, हामी जत्तिकै दक्ष मान्छेले त्यसलाई ड्राइभ गर्न सक्छौँ, हामी जत्तिकै योग्य मान्छेहरूले यो मुलुकलाई आज होइन, आजका 10 वर्ष 20 वर्ष पछाडि संसारको महाशक्तिका रूपमा स्थापित गर्न सक्ने हामीसँग कार्ययोजना छ। बुझ्नुभयो भएन? त्यस कारणले पोलिटिकल पार्टी भनेको त्यो ढङ्गमा हुनुपर्छ। तपाईँले अहिले के चर्चा गरिरहनु भएको छ भने अत्यन्त शान्त हुनुहुन्छ, अत्यन्त सुन्दर हुनुहुन्छ, अत्यन्त मिठास छ तपाईँको बोलीमा। यही बोली, यही व्यवहार, यही चेतना जुन छ नि, अब त्यो यो बोली, यो व्यवहार, यो चेतना चाहिँ 22औं शताब्दीको पोलिटिकल एजेन्डाका रूपमा एजेन्डालाई सम्बोधन गर्ने तरिकाले अगाडि बढ्नुपर्छ। अब तपाईँ हामी मिलेर।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।